हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
हेलो नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ D3 TV। आज हामीसँग एकजना यस्ता प्रतिभाशाली व्यक्ति हाम्रो सामुन्ने हुनुहुन्छ हाम्रो स्टुडियोमा। आज हामीले उहाँलाई निम्ताएका छौँ, अर्जुन ढकाल। उहाँ चाहिँ विभिन्न क्यारिकेचरहरू गर्नुहुन्छ, लगभग 30वटा भन्दा बढी क्यारिकेचर गर्नुहुन्छ। आज उहाँसँग हामी कुराकानी गर्दैछौँ र क्यारिकेचर पनि तपाईँहरूलाई देखाउने नै छौँ। सर्वप्रथम त अर्जुन ढकालज्यूलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ अर्जुन ढकालज्यू तपाईँलाई कार्यक्रम।
हजुर धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
आजकल अब एसी दिएर बसेको, म घरमा यसो क्यारिकेचर गर्दै घरमा भिडियो बनाउँदै अपलोड गर्दै गरी बसिरहेको छ अहिले। अब कलेज पनि स्टार्ट हुँदैछ, अब बिस्तारै बिस्तारै गरिन्छ।
क्यारिकेचर गर्नुपर्छ भनेर चाहिँ तपाईँले कसरी यो क्यारिकेचर गर्छु भनेर चाहिँ कसरी थाहा भयो र कसरी गर्नुभयो सुरुमा गर्दाखेरि?
हजुर अब पहिले पहिले भनेको अब सादा टिभीहरू हुन्थ्यो, अब रङ्गिन टिभी हुँदैन थियो। अब पहिले सादा टिभीमा नेपाल टेलिभिजनहरू मात्रै आउँथ्यो। अब मेरी बासेहरू हेरिन्थ्यो, माग्ने बुढाहरूको गरेको एक्टिङ गरेको देखेर अनि आफूलाई गर्न पनि मन लाग्थ्यो। अनि त्यही देखेर अनि मैले चाहिँ अनि गर्न थालेको क्यारिकेचर।
जस्तो तपाईँलाई क्यारिकेचर गर्दाखेरि सबभन्दा बेस्ट लाग्ने क्यारिकेचर एउटा सुनाइदिनु दर्शक।
मलाई अब आफ्नो मन परेको भने चाहिँ बाबुराम भट्टराईको हो, तर अब अहिले चाहिँ यसो रुगा लागेको छ। अब अलि अब वास्तवमा हेर्नुहोस्, अब नेपालको सबैभन्दा पहिलोचोटि पिएचडी गर्ने भनेको बाबुराम भट्टराई हो। अब पिएचडी गर्नु त गरियो, अब हेर्नुहोस्, अब त्यसपछि अब राजनीतिमा छिरौँ भनेर छिरेको चुर्लुप्पै डुबिएछ। अब चुर्लुप्पै डुब्दाखेरि तैरिनै सकिएन। अब तैरिनै नसकेपछि माछाहरूले अट्याक हानिहाल्यो। अब यसको मतलब त बुझ्नुहुँदैछ होला नि, अब धेर अब घुस लिँदैछ पनि, अब दिँदैछ पनि, अब त्यस्तो त भइहाल्छ अलिअलि। अब त्यसबाट तैरेर अनि अर्को पार्टीमा जाउँ भनेर भनेको थिएँ। अब पुरानो सोच र पुरानो धारणाहरूको कारणले अब मैले पार्टी फिर्ता लिनु परेको हो। अब अनि अहिले यसो तरकारी सरकारी बेचिँदैछ, अब यस्तै चल्दैछ।
जस्तो तपाईँलाई यो क्यारिकेचर गर्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ क्यारिकेचर गराउन? स्वर बनाउनुपर्छ, तपाईँको आफ्नो नेचुरल स्वरभन्दा अर्कै किसिमको स्वर बनाउनुपर्छ, कतिको गाह्रो हुन्छ?
अब त्यति साह्रो गाह्रो त हुँदैन, रुगा लागेको बेला चाहिँ अलि स्वर निकाल्न गाह्रो हुन्छ, नत्र त्यति साह्रो गाह्रो चाहिँ लाग्दैन। केपी ओलीहरूको अलिक गाह्रो हुन्छ, कलाकारहरूको अलिक गाह्रो हुन्छ, नेताहरूको चाहिँ त्यति साह्रो गाह्रो लाग्दैन।
जस्तो अर्को कलाकारहरूको गर्नुपर्दाखेरि चाहिँ कुन चाहिँ गर्नुहुन्छ?
अब कलाकारिता क्षेत्रबाट अब शिवहरि पौडेल, पाँडे, जयन्ते, माग्ने बुढा त्यस्तै लगायतको कलाकारहरूको क्यारिकेचर गर्छु।
एक दुईवटा।
पहिलो म शिवहरि पौडेलको गर्छु। पक्क मुख हेर्नुहोस् त ल। अब हेर्नुहोस् है त, अब हाम्रो नेपालमा अब केपीजीले हावाबाट बिजुली निकाल्छु भन्थे, अब हावाबाट बिजुली त आएकै छैन। अब एउटा वैज्ञानिक अब कसले भने सुनिरहेको थियो, आलुबाट बिजुली निकालो भने सुनिरहेको थियो। अब हेर्नुहोस्, अब यो छक्का पन्जा भन्ने फिल्ममा खेलियो, अब त्यसबाट अब केही पैसा आएर म पनि अब केही गरौँला, राजनीतिमा छिरौँला भन्ने सोचेको थिएँ। अब चुर्लुप्प डुबाइ त हाल्यो यो छक्का पन्जा भन्ने फिल्मले। यस्तो छ।
जस्तो तपाईँले यो क्यारिकेचर गर्दाखेरि अरू कहाँ कहाँ गर्नुहुन्छ? साथीभाइहरूले कतिको क्यारिकेचर गर्न लगाउनुहुन्छ तपाईँलाई?
हजुर अब साथीभाइहरूले त अब गर्न लगाउनुहुन्छ, क्लासमा धेरै गरिन्छ। अब स्कुलमा प्रोग्राम हुँदाखेरि गर्छौँ। अस्ति यहाँ गच्छे एक्सपोमा स्टेज प्रोग्राम गरिएको थियो, गच्छे एक्सपोमा हो, त्यहाँ पनि गरेको थियौँ। अनि त्यसपछि स्कुलमा पनि अलिअलि गरिन्छ प्रोग्राममा।
जस्तो तपाईँहरू नेताको बढी गर्नुहुन्छ कि कलाकारको चाहिँ बढी गर्नुहुन्छ क्यारिकेचर गर्दा?
अब नेता भन्दा नि अब कलाकारिता क्षेत्रमा चाहिँ अलिक धेरै नै हुनुहुन्छ। अब नेतामा त अब त्यही पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउवा, बाबुराम भट्टराई, रामचन्द्र पौडेल यस्तै लगायतका नेताहरूको गर्छ।
अच्छा, अहिले जस्तो हाइलाइटमा हुनुहुन्छ केपी शर्मा ओली, केपी शर्मा ओलीको एउटा क्यारिकेचर सुनाइदिनु।
अब केपी शर्मा ओली चाहिँ कस्तो छ भन्दाखेरि मलाई ताजुब लाग्छ। अब असारको महिना आएछ, किसानहरूलाई साह्रो गाह्रै भइरह होला, धान रोप्नको लागि पानी छैन होला। अनि मैले यसो सोचेको, नेपालको हर एक एकवटा गाउँमा ड्याम बनाइदिने निर्णय चाहिँ मैले गरेको छु। हावाबाट बिजुली पनि आउँदैछ, साँच्चीकैको चिनदेखि पूर्वदेखि पश्चिमसम्म रेल पनि आउँदैछ। यस्तो छ केपी शर्मा ओलीको।
जस्तै यो गाह्रो गर्दाखेरि 30वटा गर्दाखेरि 30वटा कसरी सम्झिनुहुन्छ? 30वटाको कसरी, हामीलाई त सम्झिन समेत पनि गाह्रो हुन्छ, तपाईँ चाहिँ कसरी यो 30वटा क्यारिकेचर सम्झेर सबको उनीहरूको भाषा निकाल्न कसरी यो सम्भव भयो तपाईँको?
होइन, अब दिनका दिन प्र्याक्टिस गरिन्छ अब घरमा, अब अलिअलि गाली पनि अब खाइन्छ मम्मी बाबाको मुखबाट। घरमा जहिले प्र्याक्टिस गरेपछि अनि आफै याद हुन्छ।
मम्मी बाबाले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
मम्मी बाबाले मध्ये पनि अब सपोर्ट त गर्नुहुन्छ, तर अब यस्तो स्टेज प्रोग्राम सोग्राम गरे भने अलि ठुलो गऱ्यो भने चाहिँ अलिक सपोर्ट गर्न खोज्नुहुन्छ, तर अब अलि नराम्रो क्षेत्रमा गइस् भने चाहिँ अनि भनेर भन्नुहुन्छ, अनि चाहिँ गाली गर्नुहुन्छ।
अनि जस्तो अब तपाईँले अबको दिनमा चाहिँ यसलाई कसरी अगाडि बढाउनुहुन्छ? मतलब अब अहिले क्यारिकेचर गर्नुहुँदैछ, कुनै आफ्नै एउटा छुट्टै रोल निकालेर चाहिँ मान्छेहरू फेमस भएको छन् धेरै त होइन, तपाईँले पनि यस्तै आफ्नै एउटा छुट्टै खालको विधा निकाल्ने सोचमा हुनुहुन्छ कि यसैलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ?
हजुर, मैले अब आफ्नो आवाज निकाल्ने कोसिस गरिरहेको छु। अब आवाज निक्लेपछि अनि अब सिरियलहरूमा मिल्यो भने अनि छिर्ने पनि कोसिस गरिरहेको छु मैले।
अरू पनि तपाईँले थुप्रै क्यारिकेचरहरू गर्नुहुन्छ, एक दुईवटा सर सुनाइदिनु।
अब पहिलो, अब दोस्रोपट्टि अब शेरबहादुर देउवाको गरौँ है त। पहिले शेरबहादुर देउवाको कस्तो छ भने, ए बाबा भलाइ खलाइ हामीलाई केपीजीले डुबाएर मारे रहेछ यार। यो केपीजीले हामीले हावाबाट बिजुली आउँछ भनेको थियो, हो यो हामीलाई बारे षड्यन्त्र हो। अब हावाबाट बिजुली आयो भने हामी सास काट फेर भन्यो त ल, यो हामीलाई बारे षड्यन्त्र हो। त्यसैले केपीजीलाई प्रधानमन्त्रीबाट निषेध गर्नुपर्छ। यस्तो छ उहाँको।
अर्को
अब अर्को प्रचण्डजीको त मुनि निश्चित रूपमा अब हाम्रो बाबुरामजी पिएचडी गर्नुभयो नेपालकै पहिलो। अब उहाँले राजनीतिमा पनि छिर्नुभयो। अब उहाँ र मैले केही तहल्का त मचायौँ कति दिन त। अब त्यसपछि उहाँलाई धेरै नराम्रो लाग्यो जस्तो लाग्यो, अनि उहाँ नयाँ शक्ति आफ्नै भक्ति भन्ने पार्टीमा जानुभयो। अब त्यसपछि उहाँले अब उहाँ पनि अब त्यसमा सफल नभएपछि उहाँले तरकारी खेती गर्न थाल्नुभयो। अब अहिले म केपीजीले भनेको मानेर उहाँसँग अहिले गर्दैछु। अब त्यसैले मैले बाबुरामजीलाई फेरि पार्टीमा फर्किनुहोस् भनेर भनेको, अब मान्नुहुन्न। अब फर्किनु भयो भने हामी देशलाई राम्ररी नै अगाडि बढाउने छौँ, नेपाललाई स्विजरल्यान्ड बनाउन पनि सफल प्रयास गर्दै जान्छौँ।
रामचन्द्र पौडेल,
रामचन्द्र पौडेलजीको अब चैनीखेरीमा अब के भन्न चाहन्छु भने अब प्रचण्डजीले चाहिँ नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्छ। अब यहाँ माथि चाहिँ विश्वास लाग्दैन, बरु स्विजरल्यान्डलाई चाहिँ नेपाल बनाउन बेर लाउनुहुन्न है त। यस्तो
पाँडे,
पाँडेको भन्दाखेरि अब
मेरी आमुइनी जयन्ती, तैँले यदि बाटोमा 500 र 1000को नोट भेटिस् भने कुन टिप्छस् ल भन् त बाबु?
जयन्तीले के भन्छ भन्दाखेरि, काका त्यति पनि नजान्ने, 500 र 1000को नोट भेट्यो भने त 1000को नोट टिप्छु नि भन्छ जयन्तीले। अनि पाँडेले
तँलाई ड्याम्ना 500 चाहिँ के तेरो बाउले टिपिदिन्छ
भनेर भन्छ। ए तँ त बिर्सेछु काका भन्छ। अनि जयन्तीले।
माग्ने बुढाको,
माग्ने बुढाको त्यसका बाजी अब माग्ने बुढा भन्ने बित्तिकै अब हाइलाइट छ हेर्नुहोस्। अब एउटा सेलिब्रेटी पनि हो, अब एउटा गीत त गइहाल्छ यसका माथि। ए हुनी खाने पजेरोमा हिँडेको, मैले त चप्पल छिनेको। अब यहाँ भन्दा चाहिँ नआउनु है त माग्ने बुढाको।
हरिवंश आचार्यको,
हरिवंश आचार्यको चाहिँ ए यो मदन बहादुर भन्ने मान्छेको चाहिँ अब धेरै डरपोक मान्छे हो कि। अब यो मान्छे चाहिँ बुढीको हातबाट पनि जहिले कुटे खान्छ हेर्नु। मदन बहादुरले आफू साह्रै ठुलो भन्छ, मलाई धेरै हेप्छ यो मदन बहादुरले। यस्तो छ हरिबहादुर।
मदन बहादुरको,
मदन बहादुरको छ
हरिबहादुर, मैले तिमीलाई कहाँ म कहिले पनि बुढीको हातबाट कुटे खान्न। अब तिमी यस्तो जग्गामा फटा गर्दै हिँड्ने मान्छे देख्यो मलाई?
यस्तो छ मदन।
सुनिल थापाको,
सुनिल थापा भन्ने बित्तिकै अब सुनिल थापा उहाँले अब एउटा फिल्म पनि खेल्नु भएको रहेछ, मद्रास फिल्म 10 कदम भन्ने। मैले उहाँलाई त्यहाँ वकिलको रूपमा देखिरहेको थिएँ। उहाँको क्यारिकेचर कस्तो हुन्छ भन्दाखेरि,
भान्जा बाबु, यो शेर सिंहले अहिलेसम्म 120 मूर्ख तल आइसकेको कुरा तिमीलाई थाहा छैन होला। अब मैले तिमीलाई तल आएँ भने 121 मूर्ख हुन्छ भन्छ। मैले तिमीलाई कतिचोटि भनिसकेँ कि तिमी त्यो जयनगरको जग्गामा पाइला नटेक्नु भनेर। अब पनि तिमीले त्यो जयनगरको जग्गामा पाइला टेक्यो भने म तिम्रो खुट्टा सुट्टा काटेर फालिदिन्छु भन्छ।
यस्तो हुन्छ सुनिल थापा।
शिवहरि पौडेल,
शिवहरि पौडेल, शिवहरि पौडेल भन्ने बित्तिकै अब पक्का मुख हान्नु जस्तो लाग्छ। अब तपाईँलाई मैले अघि पनि यसको भनेको फेरि भन्न लाउनु, फेरि भन्नु है त। अब के भन्दाखेरि अब छक्का पन्जा भन्ने बित्तिकै यो फिल्मको मलाई के याद आउँछ भन्दाखेरि एउटा शुभ दाइले पनि भन्नुभएको थियो क्या, आसपास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मरो आस, छिर्यो खाडी चलायो गाडी भनेर याद आउँछ क्या। अब यस्तो छक्का पन्जा 3 हेर्ने बित्तिकै अब यस्तो छ आएको।
अहिले तपाईँलाई D3 टिभीबाट आम दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले? अहिले दर्शकहरूलाई के भन्नुहुन्छ?
अब दर्शकहरूलाई अब म के भन्न चाहन्छु भने मैले यो भर्खर भर्खर स्टार्ट गरेको हो यो। अब यो मेरो पहिलो इन्टरभ्यू हो। मैले अगाडि स्टेज प्रोग्राम त गरेको थिएँ, अघि मैले भनिहालेँ स्कुलमा अनि गच्छे एक्सपोमा गरेको थिएँ। भर्खर भर्खर सुरु भएको, घरमा पनि अहिले क्यारिकेचर गर्दैछु। अब नराम्रो भए पनि अब मन पराइदिनु होला भन्न चाहन्छु।
जस्तो पहिलो इन्टरभ्यू भनेर भन्नुभयो, कतिवटा अहिले स्टेज सोहरू चाहिँ गरिसक्नु होला लगभग?
मैले बाहिर चाहिँ अब ती गच्छे एक्सपोमा गरेको थिएँ एउटा स्टेज प्रोग्राम, अनि स्कुलले प्रोग्राममा धेरै ठाउँमा लगेको थियो स्कुलले पनि, अनि स्कुलमा गरेको थिएँ, हो त्यस्तै हो।
तपाईँहरूलाई साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूले क्यारिकेचर गर्दाखेरि?
साथीभाइहरूले अब हँसाउँछ, मनोरञ्जन गर भन्छन्। अब कहिलेकाहीँ उनीहरूको मुड खराब हुन्छ, त्यसपछि क्यारिकेचर सुनाएर हँसा मनोरञ्जन गर भन्छन्, अनि गरेर अनि आफूलाई पनि रमाइलो लाग्छ, खुसी लाग्छ।
स्कुल लाइफमा भर्खरै एसईई दिएको भनेर भन्नुभयो, टिचरहरूले चाहिँ कसरी तपाईँलाई सपोर्ट गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो टिचरहरूले चाहिँ?
हजुर, अब टिचरहरूले अब तैँले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यो पनि एउटा राम्रै कुरा हो, तर बिग्रिनु चाहिँ हुँदैन। अब कहिलेकाहीँ अब मलाई स्टेज प्रोग्राम गर्दाखेरि मान्छे अगाडि, त्यत्रो मान्छे अगाडि लाज पनि लाग्थ्यो। अब तैँले लजाएर हुँदैन, आफूमा भएको क्षमता कला देखाउनुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसैले अनि स्कुलमा गरियो। सरहरूले पनि राम्रै भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ धेरै।
जस्तो स्कुल लाइफमा कुन सरले चाहिँ बेसी सपोर्ट गर्नुहुन्थ्यो?
अब सपोर्ट गर्ने सर भन्दाखेरि अब रामाचार्य सर भन्ने हुनुहुन्छ हाम्रो स्कुलको प्रिन्सिपल सर, अनि उहाँले अनि ख्याम गौतम सर भन्ने हुनुहुन्छ, उहाँ सरहरूले धेरै सपोर्ट गर्नुहुन्थ्यो मलाई। क्यारिकेचर गर, प्रोग्राम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। केन्द्र अधिकारी सर भन्नेले गर्नुहुन्थ्यो धेरै।
लगभग अब हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ। तपाईँले अहिले हेरिराख्नुभएका दर्शकहरूलाई, D3 TV मार्फत जोडिराख्नुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा एकमुष्ट छोटो रूपमा?
अब अन्तिममा के भन्न चाहन्छु भने म बक्सरको आवाजले भन्छु है त।
ओए ओए दर्शक, तिमीहरूलाई मेरो आवाज देखेर तिमीहरूलाई छक्क लागिरह होला हेर। म तिमीहरूलाई फेरि मोटु पत्लु जस्तो ओए म मारिदिन्छु। मेरो ज्यान हेरेर कुरा गर्नु छ तिमीहरूले। मेरो यो तपाईँहरूले नमन पराइदिए पनि धेरै मन पराइदिनु होला। यो बक्सर हो।
हो यस्तो छ बक्सरको आवाज चाहिँ।
हस् त धन्यवाद, तपाईँले आफ्नो अमूल्य समय हाम्रो D3 टिभीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस् त दर्शकबिन, आज हामीले अर्जुन ढकालज्यूसँग कुराकानी गऱ्यौँ। फेरि पनि हामी यस्तै यस्तै कुराहरू लिएर D3 टिभीमा आउने नै छौँ। त्यतिन्जेललाई बिदा दिनुहोस्। हस् त नमस्कार।